रोई कराई सम्झन्छु नाथ प्रभु गुण गाई। यो भुमरीमा रोई कराई सम्झन्छु नाथ प्रभु गुण गाई। तन मन मेरो प्रभुमा लगाई, प्राण छुटोस् प्रभु हरि गुण गाई। प्राण छुटोस् प्रभु हरि गुण गाई। आओ न आओ प्यारो कन्हैया।
प्रस्थान गर्नुभयो। द्वारिकातर्फ जाँदै हुनुहुन्छ। जाँदा जाँदै हिँड्दा हिँड्दा नङ्गै पाउले भोकै पेटले हिँड्दा कति बेर पो हिँडिएला र सज्जन। जाँदा जाँदा थाक्नुभयो, गल्नुभयो, रात पनि पर्न लाग्यो। एउटा तलाउमा गएर पानी पिएर हातको सिरानी लगाएर भुइँमा सुत्नुभयो। बडा मिठो निन्द्रा लाग्यो। मध्यरात भएको थियो। उता भगवान श्रीकृष्ण अन्तर्यामी प्रभु कृष्णलाई सबै कुरा थाहा छ। दयालु मेरो कृष्णलाई मलाई भेट्न मित्र आउँदै हुनुहुन्छ, तर आइपुग्न सक्नु भएन भन्ने कुरा भगवानलाई थाहा छ। भगवानले गरुडलाई आज्ञा दिनुभयो, गरुड जाऊ तिमी गएर मेरा मित्रलाई पखेटामा उठाएर ल्याएर द्वारिकाका उपवनमा मेरा दरबारका नजिकै शयन गराइदिनु उहाँलाई, तर मेरा मित्रले चाल चुई नपाउनै भनेर भगवानले आज्ञा दिनुभयो। किनकि भगवानको प्रतिज्ञा छ सज्जन, मेरा भक्त मलाई भेट्न दुई पाइला अगाडि आउँछन् भने म उनीहरूलाई भेट्न चार पाइला अगाडि बढ्छु। यो भगवानको प्रतिज्ञा हो। त्यसैले भगवानले गरुडलाई आज्ञा दिनुभयो। गरुडजी राति नै आउनुभयो, सुदामालाई उठाएर लगेर कृष्णका महलका सन्निकटमा सुताइदिनुभयो उपवनमा गरुडजीले। अनि गरुडजी जानुभयो। सुदामालाई त्यो कुरा थाहा भएन, प्रगाढ निन्द्रामा हुनुहुन्थ्यो उहाँ। भोलिपल्ट बिहान भयो, ब्रह्म मुहुर्तमा निन्द्रा खुल्यो सुदामाको, आँखा खोलेर हेर्नुहुन्छ। हेर्दा त सहरै सहर भएका ठाउँमा उठ्नुभयो, बिचमा सानो बगैँचा, ठुला ठुला महल छन्। एकजना कोही व्यक्ति जाँदै थिए, सोध्नुभयो, भाइ यो कुन ठाउँ पर्यो होला? भन्दा यो द्वारिका हो। ए म त द्वारिका पो आइपुगेछु चालै नपाइकन। अनि यही द्वारिकामा कृष्ण बस्नुहुन्छ होइन? भन्दा हो। त्यसो भने कृष्णको महल कहाँनिर पर्छ होला? भन्दा तपाईँ यहाँबाट अगाडि जानुहोला, त्रिणी गोलमान अति काय तिस्र कन्याश्च सद्विजः। यहाँभन्दा अगाडि जाँदा छवटा द्वार पार गर्नुपर्छ तपाईँले। ती छवटा द्वार पार गरेपछि सातौं नम्बरको द्वार नै कृष्णका घरको द्वार हो। छवटा द्वार भनेको काम, क्रोध, लोभ, मोह, मद अनि मात्सर्य। यी छवटा द्वार पार नगरिकन कृष्णका घरका द्वारमा कहिल्यै पनि पुगिँदैन सज्जन। पहिला यी छवटा द्वारबाट पार हुनु पर्यो। सुदामालाई त त्यो कुनै नौलो कुरा थिएन, उहाँ विरक्त इन्द्रिय विद्वान हुनुहुन्छ। उहाँ पुग्नुभयो भगवान कृष्णका भवनका बाहिर पुग्नुभयो। हेर्दा बिहान बिहानैको समय छ, भगवान कृष्ण पर बस्नु भएको छ, ऋषिमुनि साधु सन्त महात्माहरूको भिड छ आँगनमा। किन भन्दा भगवानले बिहान बिहानै उठेर गौदान, अन्नदान, वस्त्रदान गर्ने गर्नुहुन्थ्यो जहिले पनि। ऋषिमुनिहरू हुनुहुन्छ, भगवानले दान दिँदै हुनुहुन्थ्यो। सुदामाले विचार गर्नुभयो, म पनि यही लाइनमा लागेँ भने त मलाई पनि कृष्णले केही दिनुहुन्छ, त्यतिकै फर्केर जानुपर्छ, म यो लाइनमा लाग्दिनँ भनेर त्यो मूलद्वारका कुनामा गएर बस्नुभयो। सबैलाई दान दिइसकेर भगवान भित्र जानुभयो। सुदामाजी निक्लिनुभयो कुनाबाट।
अनि कुनाबाट निक्लिनुभयो। द्वारपालले देखे, द्वारपालले भने कि हे ब्राह्मण, तपाई के चाहनुहुन्छ, गएर माग्नुहोस् न, अझै पनि दिनुहुन्छ कृष्णले भन्नुभयो। भने सुदामाले भन्नुभयो, भाइ म माग्न त माग्नै आएको हो, तर अहिले नि माग्ने होइन भन्नुभयो। कहिले त भन्दा म कृष्णसँग भेट्न चाहन्छु, कुराकानी गर्न चाहन्छु। किन भेट्न चाहनुहुन्छ भन्दा कृष्ण र म सँगसँगै पढेका साथी साथी हौँ हामी, त्यसैले म कृष्णलाई भेट्न आएको हुँ। द्वारपालले हेरे, सुदामाका पाउदेखि शीर्षसम्म हेर्दा कतै पनि कृष्णको मित्र साथी जस्तो लाग्दैन। नाङ्गै पाउले हिँड्दा हिँड्दा पैताला धुजा धुजा भएर फाटेका छन् सबै, कति पत्थरका टुक्रा पसेका छन्, कति काँडा भिजेका छन्, कति पोल्दो हो, कति दुख्दो हो त्यो पैतालो। नाङ्गै पाउले हिँड्दा हिँड्दा शरीरमा एउटा धोती बेरेको छ, जामा लगाएको छ, पीठ च्यातिएको छ, त्यही पनि ढाडमा च्यातिरहेको छ, शिरमा एउटा टोपी लगाएको छ, टोपी चाहिँ फाटेर टुप्पी बाहिर निक्लिरहेको छ, जसको शरीर लुक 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 गरेर कामिरहेको छ। त्यस्ता चाहिँ मेरा राजा समान कृष्णका मित्र अरे साथी अरे भनेर द्वारपाललाई अचम्म लाग्यो। त्यतिखेर हुनै सक्दैन भने पत्याएनन् उनले। सुदामाले भन्नुभयो, मेरो नाम सुदामा हो, म उहाँलाई भेट्न आएको छु, गएर एकचोटि सुनाइदेऊ तिमीले भित्र गएर, र तिमीले सुनाउँदा मेरो नाम लिँदा सम्झिनु भएछ उहाँले पहिलेको कुरा र मलाई भेट्ने आज्ञा दिनुभएछ भने भेटौँला, नभए म यहीँबाट फर्किएर जानेछु, भित्र गएर सुनाइदेऊ एकचोटि भनेर भन्नुभयो। सुदामाले द्वारपाल भित्र गए। भित्र गएर भगवान कृष्णलाई हात जोडेर भन्न लागे, हे भगवान, टोपी सिर्फ छ नाम शिरमा, जम्मै टुपी निस्कने, भोटो जीर्ण ध्वजा ध्वजा छ उसको, छाती पिठ्यौँ देखिने, धोती केवल चार अङ्गुल धर्यो, नङ्गा छ सर्वाङ्गमा, काम्यो लुगलुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को। काम्यो लुगलुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को। भीमनिधि तिवारीज्यूले लेख्नु भएको कति सुन्दर छ सज्जन। र त्यस्ता व्यक्ति छन् द्वारमा आएका छन् हजुरका मित्र अरे भनेर द्वारपालले सुनाइदिए। भगवानले भन्नुभयो, मेरा मित्र मलाई भेट्न आएका, अनि मेरा मित्रको नाम के हो नि? द्वारपालले भने नाम त बताएको थियो। ए साँच्ची सुदामा अरे नाम भनेर सुनाइदिए। सुदामा नाम सुन्ने बित्तिकै भगवान कृष्ण झस्किएर उठ्नुभयो सिंहासनबाट। सज्जन झस्किएर उठ्नुभयो। रुक्मिणीले पाउ सेवा गर्दै हुनुहुन्थ्यो, रुक्मिणीलाई धक्का दिनुभयो, पर हट तिमी भनेर जुरुक्क उठ्नुभयो। मेरा मित्र सुदामा आइपुग्नुभयो मलाई भेट्न भन्दा, ह प्रभु द्वारमा हुनुहुन्छ। अनि किन नलिकन आएका त भित्र? मेरा मित्रलाई मसँग भेट्न ल्याउनका लागि मसँग आदेश लिइरहनुपर्छ तिमीले, किन नलिआएका? यत्रो बेर उभ्याएर राख्यौ मेरा मित्रलाई भनेर भगवान कृष्ण जुरुक्क उठेर दौडिँदै सुदामालाई भेट्न भनेर द्वारतर्फ जानुभयो। जति पनि त्यहाँका सेवकहरू नरनारीहरू थिए ती सबै छक्क परे सज्जन भगवान दौडिएको देख्दा। भगवान दौडिँदै दौडिँदै जानुभयो। भगवान कृष्णका काँधमा राखेको जो उत्तरीय वस्त्र थियो पीताम्बर, त्यो भुइँमा झर्यो बाटैमा। भगवानलाई होस पनि रहेन। त्यति चाँडो गरेर भगवान दौडिँदै जाँदै हुनुहुन्छ। उता सुदामाजी घरका दैलाका कुनामा बसेर त्यो घरको रूपरेखा हेर्दै हुनुहुन्छ, जुन घरमा मरकत मणिको फर्श बनेको छ, भुइँ सुन चाँदीका झ्याल ढोका बनेका छन्, चाँदीका गमलामा पुष्प सजाएको छ, जसका घरमा मेरा मित्र यत्रो धनी हुनुभएछ भने म जस्ता गरिबलाई भेट्न त पक्कै आउनुहुन्न, आदेश दिनुहुन्न होला। तर पनि द्वारपालले खबर लिएर नआउन्जेली बस्नु पर्यो भनेर सुदामाजी कुनामा बसिरहनु भएको थियो। देख्नुभयो सुदामाले भगवान दौडिँदै आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ, मलाई भेट्न त होइन होला, उहाँलाई भेट्न कस्ता कस्ता व्यक्ति आउँछन्, अरूलाई भेट्न जानुभएको होला भनेर विचार गर्नुभयो। जब भगवान छेउमा आइपुग्नुभयो, आएर आँखाभरि आँसु लिएर भगवानले भन्नुभयो, मित्र सुदामा आऊ भनेर हात अगाडि बढाउनुभयो भगवानले। त्यति भन्ने बित्तिकै सुदामाका आँखाबाट बर्र आँसुका धाराहरू बगे सज्जन। त्यतिखेर आँसुका धाराहरू बग्न लागे। मेरो मित्र, मेरो साथी यत्रो धनी भएर पनि अझै बदलिनु भएको रहेन रहेछ, अझै बदलिनु भएको रहेन रहेछ भनेर भन्न लाग्नुभयो। अनि भगवानले भन्नुभयो, आउनुहोस् मित्र भनेर भन्नुभयो। सुदामाजीले गएर च्याप्प समाउनु भयो, अङ्गालो हाल्नुभयो, हृदयमा लगाउनु भयो। कृष्ण र सुदामाले आलिङ्गन गर्नुभयो सज्जन, हृदयमा लगाउनु भयो दुवैले। सुदामाका आँखाबाट झरेका आँसुले भगवानका पीताम्बर वस्त्रहरू आज भिजेका छन्। सुदामाजी भगवान पनि रुनुहुन्छ। त्यतिखेर कृष्ण र सुदामाको मधुर मिलन भयो। सबै दर्शनार्थीहरू छक्क परे। त्यतिखेर धेरै बेर हृदयमा लगाउनु भयो। सुदामाले जो सोचेको थियो त्यो होइन रहेछ, कृष्ण अझै पनि बदलिनु भएको रहेन रहेछ। धेरै बेर हृदयमा लगाउनु भयो। सुदामालाई भगवान भन्नुहुन्छ, मित्र तपाईँ अब नरुनुहोस्, तपाईँ रुनुभयो भने अझै मलाई पनि गाह्रो हुन्छ, त्यसैले नरुनुहोस् भनेर भगवानले आँसु पुछिदिनु भयो। अनि सुदामालाई बोक्नुभयो भगवान कृष्णले, बोकेर लिएर भित्र जानुभयो, आफू बस्ने सिंहासनमा लगेर राख्नुभयो सुदामालाई। आफू तल भुइँमा बसेर सुदामाको पाउ सेवा गर्नुहुन्छ भगवान। अनि रुक्मिणीलाई भन्नुभयो, देवी जाऊ पानी लिएर आऊ, म मेरा मित्रको पाउ धुन्छु। यस्ता तपस्वीको पाउ धोएर मेरा घरमा पानी छर्किए भने मेरो घर पवित्र हुन्छ, जाऊ पानी लिएर आऊ। रुक्मिणीले मान्नु भएन, यस्ता गरिबको पाउ धुने अरे मेरा पतिले भनेर मान्नु भएन रुक्मिणी। रुक्मिणी भनेको लक्ष्मीको अंश अवतार हो, लक्ष्मीलाई त अभिमान हुन्छ नि त, होइन? त्यसैले मान्नु भएन। भगवानले गाली गर्नुभयो, रुक्मिणी तिमी जान्छौ कि जाँदौ न, गएर पानी ल्याऊ भनेपछि अनि मात्रै रुक्मिणी पानी लिन भनेर जानुभयो सज्जन। तर भगवान कृष्णलाई सुदामाको पाउ धुनका लागि रुक्मिणीले ल्याएको पानीको आवश्यकता परेन सज्जन। त्यतिखेर देखी सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोए, पानी परातको हात छुयो नहीं, नयनन के जल सो पग धोए। भगवान कृष्णका आँखाबाट निक्लिएका आँसुका धाराद्वारा नै सुदामाको पाउ धुनुभयो कृष्णले। त्यति दुःख लाग्यो भगवानलाई। सुदामाका पैतालामा हात फेर्दाखेरि कति पत्थरका टुक्रा पसेका छन्, कति काँडा भिजेका छन्, चिरै चिरा भएर औँला पस्ने खालको पैतालो चिरिएको छ सबै, कति पोल्दो हो कति दुख्दो हो, छरछरी खुन आइरहेको छ। हिँड्दा हिँड्दा नाङ्गै पाउले कपडा त्यस्ता लगाएका छन्, एकदमै कमसल कपडाहरू। त्यो देखेर भगवानलाई आफ्ना मित्रले पाएको, साथीले पाएको दुःख पीडा देख्दा भगवानलाई सहन भएन। त्यतिखेर भगवानले आफ्नै आँसुद्वारा नै सुदामाको पाउ धुनुभयो। अनि रुक्मिणीले पानी लिएर आइपुग्दा नपुग्दै आँसुद्वारा पाउ धोएर उत्तरीय वस्त्रद्वारा पुस्दै हुनुहुन्थ्यो भगवानले सुदामाका पाउहरूलाई। पाउ धोइसकेर भन्नुभयो, मित्र तपाईँलाई भोक लागेको छ, जानुहोस् भित्र गएर पहिला नुहाएर आउनुहोस् भन्नुभयो। सुदामाजी स्नान गृहमा जानुभयो। स्नान गरेर आएपछि भगवानले सुन्दर मखमलीका कपडा ल्याएर दिनुभयो, मित्र ती त्यो थोत्रे धोती खोलेर ती कुनामा राखिदिनुहोस्, यो कपडा लगाउनुहोस् भन्नुभयो। सुदामाका शरीरमा जीवनमा पहिलोचोटि त्यति राम्रा कपडा परे आज भगवानले दिनुभयो। अनि रुक्मिणीलाई भन्नुभयो, देवी मेरा मित्रलाई भोक लागेको छ, खानेकुरा ल्याऊ भन्नुभयो। रुक्मिणीले सुनका थालीमा, चाँदीका कटौरीमा अचार विचार खानेकुरा, सब्जी पनि एउटा दुईटा होइन सज्जन, कति हो कति, अचार पनि त्यस्तै परिकार धेरै धेरै दाल, रोटी, सब्जी सबै मिलाएर लिएर आउनुभयो खानेकुरा। भगवानले आफ्नै हातले खुवाउनुभयो सुदामालाई, मित्र म खुवाउँछु है हजुरलाई भनेर। सुदामाका पेटमा त्यति मिठो अन्न पहिलोचोटि पर्यो सज्जन, मुखमा, पेटमा, मुखमा। भगवानले धेरै बेर खुवाउनु भयो।